सम्पूर्णमा नमस्कार, गुड मर्निङ, जय नेपाल, दबारदान। हामी चाहिँ जाँदैछौँ क्लासतिर आज होमवर्क गरिवरी होइन त?
हो, दामी छ हौ, केही आउँदैन।
के छ सर होमवर्क? अहिले के के लेख्नुभयो? अनि हजुरहरूलाई जानकारी, हाम्रो होस्टेलको चाहिँ लगभग आधी केटाहरू चाहिँ लाग्यो है काममा। गिरिश दाई अस्ति लागिहाल्नुभयो, एउटा पोखरेली दादा थियो त्यो पनि आज लागिहाल्यो, घामड होइन।
अनि नभन नि त्यसरी, भ्लग हेर्छ फेरि।
हेर्छ हेर, त्यही त पोखरेली घामड लगाएको, हाँस्दै होला यो भ्लग हेरेर। अनि हाम्रो सागर भाइ, अर्जुन दाई, हाम्रो ज्ञान मोहम्मद, अनि हाम्रो मुखारी सर पनि जानुभयो।
सबजना
पुरा नामै कस्तो अप्ठ्यारो छ क्या। अब हामी दुईजना, यहाँ दाई पनि हुनुहुन्छ, तिनजना, हामी तिनजना रहेको छौँ।
हामी दुईजना मात्र रहेको छ। अब
अब we are waiting for our time to sign.
बोरी बेच्न जाँदैछु है केटा हो, बोरी बेच्न।
टिकट सकिएको छ, म चाहिँ ट्रान्सपोर्टको टिकट किन्न गइरहेको छु है त। 4 3 4 या ल ल धोबी जाने। जाडो भयो, जाडो भयो, कत्रो टाइम लाग्छ यार यो ट्रेनमा। तर
निकै मान्छे
ढिलो भयो, 1 बजेको क्लास हेर्नुपर्ने, 1:05 भइसक्यो यहाँ ट्रेनमा पुरा प्याक बिजी। अब गएर एबिसिडी पढ्ने, क्रोएसियन
क ख ग घ ङ भने जस्तै।
कम्ती क्या, तर यिनीहरूको एलाई अ, बीलाई ब, सीलाई च, डीलाई ज, ईलाई अ, हो त्यही त।
यसलाई
एफलाई एफ एफ हुँदैन नि यिनीहरूको।
होइन फ।
एफलाई फ, जीलाई ग, एचलाई ह, यस्तै छ क्रोएसियनको। क ख ग घ नै छ एबिसिडी। ठिस क्या। अब हामी एलाई ए, बीलाई बी भनेर कलाई क ख ग घ भन्छौँ, यिनीहरूको एबिसिडीलाई क ख ग घ ङ च गर्दै पढ्छ। हामी चाहिँ क्लास पढेर आइसकेको छौँ। सरको गोजी पनि तातो भएको छ जाडोको बेला। ए काकाढुटामा जय महाकाल युवा समूहमा यस्तै बोकेकोहरूलाई खाना खुवाइन्थ्यो होइन, खाते भनिन्थ्यो, के भनिन्थ्यो। यहाँ चाहिँ खाते होइन है, सबैले रिसाइकल गर्छ। आज पनि रिसाइकल गर्न जाँदैछौँ। हाम्रो ज्यात्रोले खाएर खाएर छोडेको थियो, यो अन्तिम साट्ने हो होइन हाम्रो पोखरेली ज्यात्रोले। ए यहाँ चाहिँ बोतल क्यानहरू छ साट्ने, अनि आजको खाना खर्च यसैले नै निकाल्ने हो। Guys, right now we are here at Konzum for recycling this beer cans, juice cans and bottles. तपाईँ हाल्नु आज। यो हातमा देखाएको चाहिँ रेला होइन, यो 8 युरो, 8 युरो अनि यहाँ 30 सेन्ट छ नि। यो चाहिँ भनेको यो बोतल साटेर, क्यानहरू साटेर आएको पैसा हो होइन। अब यसले चाहिँ इनफ हुन्छ रासन पानी। अब यही उपलक्ष्यमा चाहिँ हामी दुईवटा जुस खाँदै जाने। धन्यवाद भट्टराई सर, धन्यवाद।
धन्यवाद हाम्रो राजुभाइ, धन्यवाद। आफू एक्लो ज्यान होइन, होइन कि एक्लो ज्यान त मा जहाँ गएर पनि बाँचिन्छ कि, तर मा आफ्नो फ्यामिलीलाई हेरेर चाहिँ जस्तो सुकै काम भए पनि मन हुन्छ कि।
तिमी पनि बे गरेको, तपाईँ पनि बे गरेको होइन कस्तो? म घोगे भन्छु त्यस्तोहरूलाई चाहिँ, काम गर्न आएको हो क्या विदेश भन्ने मात्र सोचेर। म चाहिँ स्किलै छ, स्किलवालामै गर्छु भनेरै पर्खेर बसेको, त्यसरी सोच्नु पऱ्यो क्या।
यस्तो हो नि त, मान्छेको सबैको एउटै स्थिति हुँदैन नि त, त्यो हो नि त अनुसार स्थिति अनुसार चल्नु हो कि ल भन्नु न।
दोब्रो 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 दोब्रो, नेमा नेमा नेमा, दा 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 पनि भन्छ नि। ल आयो हामी चाहिँ अब यसो पैसा कलेक्ट, अझ पैसै पैसा, लक्ष्मी पूजामा पैसै दिन मानेन नि, लक्ष्मी जान्छ भनेर।
पैसै मानेन हो,
अब भोलि आउने गोरु तिहारको दिन
यिनीहरूले पनि बुझ्दो रहेछ तिहारको दिन भनेर।
त्यसले के भयो भन, हामीलाई नमस्ते भन्नु कि के भन्नु?
नमस्ते भनेको कस्तो मजाले तरिकाले के है। यस्तो हो कि होइन पैसा कम्ती भए पनि तर रेस्पेक्ट पायो भने चाहिँ जे होस् काम गर्न चाहिँ एकदम मनबाटै लाग्दो रहेछ कि, त्यस्तो फिल भइरहेको कि मलाई चाहिँ।
यहाँ त्यो भारी उचाल्ने काम होइन नि त, यहाँको काम एकदम चिल काम हो नि त, फट्ट चाहिँ सक्नु पर्यो।
होइन एउटा कुरा रेस्पेक्ट पनि छ कि यो ठाउँमा के, किनकि
त्यो सालेले नेपाली बोल्छ मजाले। अनि यस्तै भयो आज चाहिँ क्याटरिङमा गएको पैसा लिन मिलेन, तर फल्दै नै भयो।
अहिले
खै के भयो फल्दै
ल आज केटा हो हाम्रो कम्पनीबाट होइन न्युट्रललाई दिएको छ माथि ए कहिले नलगेको छ।
दिएको होइन, अस्ति राखेको थियो, नलगेको कसैले लगेको रहेनछ क्या।
ल ठिक छ आयो त। ल अब चाहिँ हामी जाँदैछौँ है गाइज। त्यो त रोक्दैन क्या हो
19 फाउन्टेनको ट्रेनमा है, सानो छ डिब्बा।
जाँदाखेरि।
आजको भ्लग चाहिँ धेरै लामो हुन्छ जस्तो छ, अब त्यस्तो इन्ट्रेस्टिङ चाहिँ केही पनि छैन, तर आजको हाम्रो दिन चाहिँ ओभरै बवाल भइरहेछ होइन। अनि यो
यस्तो बेलामा चाहिँ कफी खान पायो भने दामी हुन्थ्यो कि होइन।
अझै साइडमा एउटा राखियो नि,
गाइज कसैले काम चाहिन्छ नि मलाई भन है।
को को आउने हो क्रोएसिया सम्पर्क गर्नु होला है।
कहिले हामी पनि यसरी ल यता आउनु त, त्यसो भए यस्तो गर्दा ठिक हुन्छ कि। ल अब हामी चाहिँ अब सपिङ गर्न जाँदैछौँ अहिले है। कहाँ अरे हामी जाने?
अब चाहिँ हामी जाँदैछौँ कफल्यान्ड सपिङ गर्नको लागि। चिकन ल्याउने हो, राइस ल्याउने हो, टक्क खाने हो, बस्ने हो। कोही छैन, पार्टनरहरू गइहाल्यो। फेरि पनि भन्छु पोखराको घामबाट एउटा गइहाल्यो होइन।
बाहुन सम्झेको छु बाहुनलाई म।
कसरी एडिट गर्ने? गिरिश दाई, big shout out to Girish दाई, we are missing you.
Girish
जे जस्तो भए पनि मान्छे मिस हुँदो रहेछ। आज तपाईँ र म आएको 2 महिना ठ्याक्कै भयो है, कङ्ग्रेचुलेसन्स।
ल बधाई छ केटाहरूलाई। अब त्यसको खुसियाले म चाहिँ राज्य सरलाई चाहिँ म कफी खुवाउँछु आज है। कस्तो हात पो पाठिरहेको छ हौ अहिले त मा, त्यही भएर मलाई राज्य सरले चाहिँ यता घुमा जस्तो छ है मलाई।
होइन मलाई त बानी यता ल्याउनु त अब यताबाट। अहिले चाहिँ हामी पार्क माक्सिमारको बाटो जाँदैछौँ। आजको दिन दामी छ र हिँड्दैछौँ टक्कसँगले मजाले, आज हिँडेर जाने हो।
हामी दुईजना अब पछि होला या नहोला होइन, सबै आफ्नो ठाउँमा गइन्छ। अब राजेश सरलाई नि भेट्दाखेरि खुसी लाग्यो होइन। राजेश सरबाट पनि धेरै
ए जाने दिन भएको छैन कस्तो।
धेरै कुराहरू सिकियो होइन। यो जस्ट मैले मेमोरीको लागि मात्रै राखेको हो होइन। पछि गएर यस्तो सम्झनाहरू हेर्नुहुन्छ नि त बुढेसकालमा गएर टक्क होइन, आफूले बनाएको भिडियोहरू हेर्नु। राजेश सर यो कुरो म तपाईँलाई भन्दैछु है, खास गरी भ्लग यो बनाउनुको कारण मलाई के अरे किन म यसरी आएको छु भने चाहिँ नि, पछि गएर म बुढेसकालमा चाहिँ चक्क लगाएर मेरो छोराछोरीहरू होइन बसेर चाहिँ यसरी चाहिँ हामी अब राजेश सरसँग चाहिँ हिँडेको थियौँ यो क्रोएसियामा, यो जागृत भन्ने ठाउँमा होइन।
ए यसरी
जे होस् त्यतिखेर चाहिँ मेरो छोराछोरीहरूले र प्लस आफू बसेर हेर्दाखेरि छुट्टै मजा हुन्छ के, त्यो भने एकदम ब्युटिफुल मेमोरी हुन्छ के।
साइडै बाइक आउँदैछ।
आफ्नो छोराछोरीहरूलाई पनि देखाउनु पायो नि त
त्यो फेरि ए राजेश सर त्यो भ्लगमा यस्तो बनाउनु उस्तो नबनाउनु नभन्नु नि, म त्यस्तो बनाउँदै बनाउँदिनँ, नत्र त्यत्रो भने नि तपाईँलाई मुख छाड्नु लाएर कति हुन्छ हुन्छ, म गर्दै नगर्ने क्या।
होइन होइन त्यस्तो
हेर्नुहोस् अर्को कुरा, तपाईँ बुढो हुन्जेलसम्म पनि म डेली भ्लग हानिरहेको हुन्छु,
हो त्यो त हुन्छ त नि। तर मैले नि अब सम्झिरहेको हुन्छ नि त जताकै पनि राजेश सरलाई चाहिँ है एकदम बिर्सिन्न, बिर्सिएको त अब बिर्सिन्न पनि बिर्सिन्न होला, किनकि अब जे होस् छोटो समयमा धेरै मेमोरीहरू चाहिँ राजेश सरसँग पनि भएको छ मेरो होइन।
मलाई नबिर्सिने। धन्यवाद धन्यवाद।
त्यसको लागि म पनि जे होस् राजेशसँग भेट्दाखेरिको धेरै धेरै धन्यवाद गर्छु।
यताबाट जाने कि उताबाट जाउँ? यताबाट जाने?
यताबाट जाउँ न, आज घुमिदिउँ, थाहा छैन मलाई यताबाट।
यताबाट थाहा छ तपाईँलाई? ए नसुन त्यसो भए गइहालौँ त, यहाँबाट गइहालौँ त। भ्लगको धुनमा गफ गर्दा गर्दै हिँड्दा चाहिँ हामी कहाँ आइपुगिसकेको छौँ, लगभग 7-8 मिनट यता आइसकेको छौँ। अर्को कन्ज्युम आयो, रेब्रो आयो। अब हामी फर्केर कफल्यान्डतिर जाँदैछौँ। गल्ती नभइकन सिकिँदैन नि त। ल हामी चाहिँ फेरि त्यो बाटोबाट फर्केर कफल्यान्डको बाटो खोज्दैछौँ है। यहाँ तलबाट छ क्या एउटा बाटो छुट्टिने। अहिले चाहिँ हामी आइपुगेको छौँ कफल्यान्डमा। अघि नै कन्ज्युममा हतार भएर सपिङ गरिनौँ, पेमेन्ट लिनु जाने थियो भनेर। अब चाहिँ अहिले हामी छिरेको छौँ कफल्यान्डमा यसो चामल र मासु लिन है त।
यस्तो हुन्छ भित्र।
फाइनली चाहिँ कफल्यान्डबाट सपिङ सकाइसकेको छौँ र अब हामी फर्किँदैछौँ। यहाँ अनुहार लुकाइसक्नु भयो हाम्रो घिसिङ ब्रदरले। युएस आर्मीको गेटअप छ त दाइ। अनि
दाइ त अनि युएसको लाउरे हो नि त, युएसए।
ल सम्पूर्णलाई शुभरात्रि।
ल लाग्यो, अब यति नै भयो। भ्लग धेरै लामो छ, एडिट गर्दा गर्दा टाइम लाग्छ। सम्पूर्णलाई शुभ दीपावली, ह्याप्पी तिहार। आज लक्ष्मी पूजा। भैलिनी आइन् आँगन, बढारी कुडारी राखन, ए औँसीको रात गाई तिहारो भैलो। होइन त सर? ल बाई बाई, जय नेपाल, जय मातृभूमि।